हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
सत्य कुरा के हो भने केपी ओली चाहिँ यो 2-4 महिनाको बिचमा पाँचौँचोटि चाहिँ डायलिसिस दिइरहेका छन् र उनको अर्को एउटा गम्भीर अपरेसन पनि त्यहाँ भएको छ र त्यो अपरेसन चाहिँ एकदम खराब तहमा पुगिसकेको भन्ने कुरा चाहिँ बाहिर आइ नै रहेको छ। अब यस्ता किसिमका कुराहरूले गर्दाखेरि प्रधानमन्त्री स्वास्थ्यको विषयले एउटा दूषित एउटा प्रचार प्रसारको रूप लिइरहेको छ। कोही पनि नेपाली सायद यस्तो हुँदैन जहाँ चाहिँ आफ्नो देशको एउटा नेता, त्यसमा पनि कार्यकारी प्रमुख बिरामी हुँदाखेरि अब आनन्द महसुस गर्ने, अनर्गल भन्ने इच्छा त कसैलाई पनि हुँदैन होला नि त। महत्त्वपूर्ण कुरा चाहिँ यस्तो परिवेश किन बनेको छ भन्ने हो र यो परिवेश बन्नुको पछाडि प्रधानमन्त्री संयन्त्र नै जिम्मेवार भनेर म देख्छु। यो अहिलेको सरकारले कालापानी सुम्पेको पनि होइन, लिपुलेखको कुरा पनि अहिलेको सरकारले सुम्पेको त होइन। 2011 सालदेखि लिपुलेखलाई चाहिँ चाइना र इन्डियाले डिल गर्ने गरेका रहेछन्। बिचमा पटक पटक इन्डिया र चाइनाको बिचमा लिपुलेखलाई लिएर विषय बनिराखेको छ। तपाईँहरूको प्रतिक्रिया के छ भनेर नेपाल सरकारलाई सोधेको रहेछ। नेपाल सरकारले जहिले पनि मुन्टो निहुर्याएर यसमा केही पनि प्रतिक्रिया नदिएको भन्ने त्यति बेला नापी विभागका महानिर्देशक पुण्य ओली भन्नेको प्रतिक्रिया मैले हिजो पत्रिकामा पढिराखेको थिएँ। केपी ओलीले नै मैले सुने यो कान्तिपुर कि कुन चाहिँ एउटा टिभीको अन्तर्वार्तामा, मैले त यो कालापानी लिपुलेख भन्ने त कहिले पनि नेपालको नक्साभित्र पढेको थिएन भने अरे त। अनि आफ्नै प्रधानमन्त्री त्यस्तो भन्दै हिँड्ने, अनि परचक्रीको विभागले चाहिँ त्यसलाई आफ्नो नक्सामा पार्यो भन्ने कुरा कसरी विषयवस्तु बन्छ ल मलाई भनिदिनु त। अब हामीले देख्दाखेरि ज्ञानेन्द्र शाही त्यहाँ अस्वाभाविक तरिकाले विद्यमान थिए, किनभने ज्ञानेन्द्र शाहीभन्दा वरिष्ठतम व्यक्तिहरू सुरेन्द्र भण्डारी अथवा बालकृष्ण न्यौपाने, कतिलाई म चिन्दिनँ होला, उनीहरू पनि मैले देख्दा ज्ञानेन्द्र शाहीभन्दा धेरै नै वरिष्ठ व्यक्तिहरू थिए। त्यस्ता व्यक्ति हुँदाहुँदै बारम्बार ज्ञानेन्द्र शाहीको त्यहाँ नाम आउनु नै अस्वाभाविक थियो। अब अस्वाभाविक रूपमा कसैको उदय हुन्छ भने पतन पनि अस्वाभाविक रूपमा हुन्छ। मैले देखेको चाहिँ यति मात्रै हो। अब अहिले फेरि म के भन्छु भने एउटा चाहिँ महत्त्वाकांक्षा लिएर हिँडेको युवालाई उनीहरूसँग केही कार्यगत कुरा मिलेन भन्दैमा यसरी चाहिँ निषेध गर्नु पनि ठुलो बहादुरी त हुँदैन। यो त उनीहरूले आफू विचार गर्नुपर्छ नि त। अब यसले त उनीहरूलाई त निश्चित रूपमा राम्रो त गर्दैन, कसैलाई पनि राम्रो गर्दैन। हामी राजनीतिलाई नजिकबाट हेर्नेहरूका लागि पनि यसले राम्रो सन्देश दिँदैन, किनभने अहिले जो सत्ताधारी तब्काहरू छन्, जो ज्यादै नै भ्रष्ट छन्, ज्यादै नै आत्मकेन्द्रित र स्वार्थी छन्, त्यस्ताहरूलाई एउटा प्रश्न उठाइरहेको आन्दोलनले बिचैमा यसरी विभिन्न पर्दाखेरि त त्यस्ता स्वार्थी तत्त्वहरूलाई नै लाभांश दिने भयो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
म अब थोरै यो प्रधानमन्त्रीको स्वास्थ्य स्थितिसँग जोडेर केही कुराकानी गर्छु। पछिल्लो समय आउने केही खबरहरूले अलिकति भ्रम पनि छरिराखेको छ होइन, त्यो भ्रमको आधारमा हामी कुराकानी पनि गर्छौँ। यो स्वास्थ्य स्थितिसँग तपाईँले कतिको नजिक बसेर निहाल्नु भएको छ? उहाँलाई अस्वस्थ हुँदाहुँदै आएका प्रतिक्रियाहरूलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? जस्तो उहाँ अस्वस्थ हुँदाखेरि पनि प्रधानमन्त्रीलाई गाली गर्ने त्यो क्रम चाहिँ घटेको छैन, यस्ता प्रतिक्रियाहरूलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
होइन, अब प्रजातान्त्रिक प्रणाली चाहिँ तिनवटा कुरामा चलेको हुन्छ भन्ने छ: पारदर्शिता, जवाफदेहिता र योग्यता क्रम। अब यहाँ प्रश्न उठिसकेपछि यसको जवाफदेहिता त प्रधानमन्त्री कार्यालयले नै लिनुपर्ने हुन्छ। त्यो नलिनाले यस खालका अफवाहहरू फैलेका छन्। एउटा यो छ। अर्को पारदर्शिता। आखिर प्रधानमन्त्रीको स्वास्थ्यको अवस्था के छ त? त्यो त पारदर्शी हुनु पर्यो नि त। त्यो पारदर्शी नभएको हुनाले नै यस्तो स्थिति आएको हो नि त। के स्थिति छ त प्रधानमन्त्रीको? यस्तो छ प्रधानमन्त्रीको भन्नु पर्दैन। अब यहाँ डाक्टर जस्ता मान्छेहरू पनि काल्पनिक कुरा गरेर हिँड्छन्, स्वार्थ अनुसार बोलेर हिँड्छन्। डाक्टर जस्तो कुराले पनि स्वार्थ अनुसार राजनीतिक आधारमा क्रिया प्रतिक्रिया दिँदै हिँड्ने हो र।
त्यसपछि अर्को भ्रम उत्पन्न भयो। सत्य कुरा के हो भने केपी ओली चाहिँ यो 2-4 महिनाको बिचमा पाँचौँचोटि चाहिँ डायलिसिस दिइरहेका छन् र उनको अर्को एउटा गम्भीर अपरेसन पनि त्यहाँ भएको छ र त्यो अपरेसन चाहिँ एकदम खराब तहमा पुगिसकेको भन्ने कुरा चाहिँ बाहिर आइ नै रहेको छ। अब यस्ता किसिमका कुराहरूले गर्दाखेरि प्रधानमन्त्री स्वास्थ्यको विषयले एउटा दूषित एउटा प्रचार प्रसारको रूप लिइरहेको छ। कोही पनि नेपाली सायद यस्तो हुँदैन जहाँ चाहिँ आफ्नो देशको एउटा नेता, त्यसमा पनि कार्यकारी प्रमुख बिरामी हुँदाखेरि अब आनन्द महसुस गर्ने, अनर्गल भन्ने इच्छा त कसैलाई पनि हुँदैन होला नि त। महत्त्वपूर्ण कुरा चाहिँ यस्तो परिवेश किन बनेको छ भन्ने हो र यो परिवेश बन्नुको पछाडि प्रधानमन्त्री संयन्त्र नै जिम्मेवार भनेर म देख्छु। बाँकीले संयमित हुनु राम्रो हुन्छ, काल्पनिक कुरा नगर्नु राम्रो हुन्छ, कुनै पनि एउटा बिरामीको विषयमा अन्ठसन्ठ नबक्नु नै राम्रो हुन्छ। हाम्रो नेपाली परम्पराको पनि त्यो विपरीत हुन्छ। कोही एउटा बिरामी अशक्त अवस्थामा पुगिराखेको छ, स्वस्थ भएको अर्को मान्छेले त्यो अस्वस्थ मान्छेलाई लिएर आनन्दानुभूति भनेको त त्यो अमानवीयता हो नि। त्यस्तो अमानवीयतामा पनि हामी उभिनु राम्रो हुँदैन। तर म चाहिँ अझै पनि के भन्छु भने प्रधानमन्त्री कार्यालयको जुन अपारदर्शी कार्यशैली छ, प्रधानमन्त्री आफै जो बिरामी अवस्थामा देश हाँकिरहेका छन्, त्यस्तो व्यक्तिले देश हाँक्ने कि नहाँक्ने भन्ने बरु डिबेटको विषय बन्नु मैले देख्दा उपयुक्त हुन्छ। किनभने बिरामी नेताले देश हाँक्न सक्दैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार त कुनै पनि एउटा मन्त्रीले जिम्मेवार ठाउँमा बसेर उँघ्ने, निदाउने, आलस्यता प्रकट गर्ने भयो भने त्यसले पदबाट राजीनामा दिनु परेका दृष्टान्तहरू छन्। अब यो त जे गरे नै हुने देश भयो। यहाँ त चाहिँ डिप्रेसनमा गइसकेको मान्छेलाई राजदूतमा नियुक्त गर्छन्। एउटी छोरीको बिहा गर्नु पर्यो भने मलाई गृह मन्त्रालय दिनु पर्यो, छोरीको बिहा गर्दासम्म भन्छन्, किनभने छोरीको बिहा गर्नका लागि पुलिसहरू पूर्वाधारहरू त्यहाँका दुरुपयोग गर्न पाइन्छ। त्यस्तो देशमा अब जे पनि भन्दा हुन्छ, जे पनि गर्दा हुन्छ भन्ने जुन दुष्प्रवृत्ति हाबी छ, त्यसको चाहिँ एउटा रूप प्रधानमन्त्री स्वास्थ्यको विषयमा यो देशले भोग्नु परेको मात्रै हो। अन्यथा प्रधानमन्त्रीको विषयमा अनर्गल प्रचार गर्ने, स्वास्थ्य कामना गर्नुको सट्टा विपरीत चाहना र कामना गर्ने, त्यो चाहिँ मैले देख्दा अमानवीयता हुन्छ। हामी त्यस्तोमा नलाग्नु नै राम्रो हुन्छ।
तपाईँले यो भनिरहँदा जस्तो प्रधानमन्त्रीको सचिवालयबाट आएका रिपोर्टहरू अलिकति भ्रमक छन् भन्ने पनि हो, ताकि उहाँले अहिले जति पनि नयाँ चाहिँ जुन पुराना सल्लाहकार हुनुहुन्थ्यो उहाँलाई आउट गरेर केही नयाँ सल्लाहकारहरू थप्नु भएको छ, उहाँहरूले त त्यति भ्रम छर्नु नपर्ने हो।
होइन, भ्रम छरेको कुरै छैन। मैले भने अपारदर्शी भएको हुनाले
त्यसले नि त भ्रम भयो नि त, अपारदर्शी हुने बित्तिकै त्यो त भ्रम गइहाल्यो।
होइन, काल्पनिक अनुमान किन गर्नु पर्यो त यी लाउकेहरूले पनि फेरि त्यस्तो किन कल्पना गर्नुभयो कसैले पनि? जे हो त्यो मात्रै भने जस्तो मलाई केही पनि थाहा छैन, मैले बलै गरिकन प्रधानमन्त्रीको अवस्था यस्तो छ मैले किन भन्नु पर्यो? त्यस्तो बाध्यता के छ र मलाई? मलाई थाहा छैन भन्ने त भइहाल्यो नि। प्रधानमन्त्री आजै यस्तो भए भोलि नै उस्तो भए किन भनिरहनु पर्यो हामीले? हिम्मत छ भने बिरामी मान्छे देशको प्रधानमन्त्री हुन सक्दैन भन्न सक्नु पर्यो। मेरो जस्तो हिम्मत छ भने त्यो भन्नु पर्यो नि त। प्रधानमन्त्री अहिले नै यस्तो भइहालोस् उस्तो भइहालोस् किन भन्नु पर्यो त? मैले भने चाहिँ त्यो कुरा हो। जस्तो अब भ्रम आइसकेपछि त प्रधानमन्त्री त यिनको बपौती होइन नि त। राज्यको कर खाएर, मैले तिरेको कर खाएर बसेको कर्मचारी हो नि त प्रधानमन्त्री भनेको। मेरो कर खाएर बसेको कुनै व्यक्तिको बारेमा प्रश्न उठ्यो भने त्यसको अवस्था के छ भन्ने हक त मलाई हुन्छ नि त। नागरिक त त्यो हो नि त। जब प्रश्न उठिसक्यो भने प्रधानमन्त्री सम्बद्ध संयन्त्रले प्रधानमन्त्रीको बारेमा अनर्गल प्रचारहरू यस्तो उस्तो आइरहेको बुझिएको हुनाले कोही पनि नआत्तिनु, कोही पनि भ्रममा नपर्नु, प्रधानमन्त्रीको वास्तविकता यस्तो छ भन्नु पर्दैन, उसको कर्तव्य होइन त्यो। त्यो पनि त हाम्रै तलब खाएर बसिरहेको तब्का छ त्यहाँ, त्यो पनि आफ्नो घरको खाजा खाएर त त्यहाँ बसेको होइन होला। हामीले तिरेको करबाट पेट पाल्ने अनि हामीलाई नै मिसलिड गर्ने, हामीलाई नै भ्रममा राख्ने, त्यस्तो गर्न पाउँछ त त्यो संयन्त्रले भन्ने। अब उनीहरू त त्यो पनि मान्दैनन्। यो म योग्यताले मन्त्री प्रधानमन्त्री भएको छु, म मन्त्री प्रधानमन्त्री भएपछि मै नै यहाँको निर्णायक हुँ, म प्रधानमन्त्रीको सल्लाहकार भएपछि आम नागरिकभन्दा ठुलो हुँ भन्ने भ्रममा उनीहरू बाँचेका छन्। अब त्यो म बुझ्छु, तर उनीहरू जे क्लेम गर्छन् त्यसलाई ग्लोरिफाई गर्ने काम त उनकै संयन्त्रहरूको मात्रै हो, हाम्रो होइन। हाम्रो काम त क्रिटिकल्ली त्यो विषयमा के भएको छ प्रश्न पार, जनतालाई भ्रममा नराख र यस्तो अन्यललाई चाहिँ चिर, हामीले आह्वान गर्ने कुरा यति मात्रै हो। अब उनीहरू त्यो कुरा गर्दैनन्, त्यो कुरा भन्दैनन् भने त्यसको शिकार उनीहरू नै पर्छन्। तर यहाँ खालि चासो के कुरा भयो भनेदेखि यी सार्वजनिक पदहरू चाहिँ तिनका निजी होइनन्, बपौती होइनन्, ती चाहिँ आम सरोकारका विषयहरू हुन्। आम सरोकारका विषयमा चाहिँ भ्रम रहिरहन दिनु उनीहरूको दायित्वभन्दा पर हो। उनीहरूको दायित्व भनेको चाहिँ त्यो भ्रमलाई चिरेर जनतालाई सुसूचित गर्नु हो। त्यो सुसूचित सही तरिकाले नभएको हुनाले यस्तो खालको भ्रामक स्थिति उत्पन्न भयो। यसले चाहिँ एउटा दुष्प्रचारलाई चाहिँ प्रवर्धन गर्यो, अन्यल बढ्यो र चाहिँ यो जुन अन्ठसन्ठ बकेर हिँड्ने तत्त्वहरू हुन् ती तत्त्वहरू पनि हौसिएर भ्रमको खेती गर्ने ठाउँमा चाहिँ उनीहरू उभिए। यो चाहिँ कसैको लागि पनि लाभप्रद छैन भन्ने मात्रै कुरा हो।
केही सम्बोधन हुनुपर्ने कार्यक्रमहरूमा पनि प्रधानमन्त्री आउन नसक्नुको कारण पनि यो शङ्काहरू बढी उब्जिएको हुनसक्छ भन्ने बाटोहरू पनि छन्। जस्तो सार्क सम्मेलन होइन, यो उहाँहरूले पहिला जसरी बिताउनु भयो, तर सार्क यो राष्ट्रले गरेको यो खेलमा चाहिँ उहाँ संलग्न नहुनु भएको हिसाबले पनि अलिकति शङ्का बढेको छ।
त्यो शङ्काको कुरै होइन बाबु, प्रधानमन्त्री डायलिसिसमा छन्, अर्को एउटा अपरेसन पनि गरेको छ नि प्रधानमन्त्रीको, के अपरेसन हो त्यो?
अलिक क्रिटिकल अपरेसन भनेको छ, तर त्यति याद भएन, आन्द्राको अपरेसन भने जस्तो लाग्छ।
अनि त्यो अपरेसन पनि गम्भीर भनिराखेको छ, भेन्टिलेटरमा राखी छोडेको छ। अनि त्यस्तो मान्छे कसरी सागमा आउँछ त भनेको?
त्यो शङ्का गर्नेहरू अलिकति बढी
शङ्कै छैन भनेको डायलिसिसमा भनेको मान्छे खुट्टै टेक्न सक्दैन। जुन अपरेसन गरेको छ त्यो अपरेसन उनको चाहिँ गम्भीर मोडमा पुगिरहेछ, भेन्टिलेटरमा हालिराखेको छ, अनि त्यो मान्छे कसरी सागमा आउन सक्छ त भने?
स्वाभाविक रूपमा यो प्रश्नसँग जोडिएका ती धेरै प्रतिक्रिया तपाईँले दिइसक्नुभयो। कतिपयले चाहिँ यो एउटा शङ्काको रूपमा हेर्नुभयो, यो गलत थियो जुन भ्रमको रूपमा प्रवेश गराइयो होइन, जो चाहिँ प्रधानमन्त्री प्रति नै अलिक बढी आक्षेप लगाउने व्यक्तिहरू परे जस्तो।
होइन होइन, त्यो ए बाबा, प्रधानमन्त्रीको अवस्था गम्भीर छ। डायलिसिस भनेको किडनी रोगको, किनभने प्रधानमन्त्रीको त किडनी त ट्रान्सप्लान्ट गरिएको छ र उनी लगातार डायलिसिसमा छौँ, पाँचौँ डायलिसिस उनको भइराखेको छ। एपेन्टिसाइटको जुन अपरेसनको अघि हामीले कुरा गऱ्यौँ त्यो गम्भीर खालको छ, त्यसलाई लिएर उनले चाहिँ भेन्टिलेटरमा बस्नु परिरहेछ। त्यस्तो व्यक्तिको स्वास्थ्य अवस्था गम्भीर छ भन्ने कुरा स्वतःसिद्ध छैन र भने।
स्वाभाविक।
अनि यो कसरी यो विषय बन्छ? सागमा आए कि आएनन्, क्याबिनेटको बैठक प्रतिनिधित्व गरे कि गरेनन्, फलानु गरे कि गरेनन् भन्ने त विषय नै बन्दैन त। यहाँ नेपालका प्रधानमन्त्री गम्भीर स्वास्थ्य समस्यासँग जुझिरहेका छन्, यति सत्य कुरा हो। यो कुरा प्रधानमन्त्री संयन्त्रले राष्ट्रको सामु भनिदिएदेखि यो विषय चाहिँ बन्दै बन्दैन। यसमा जद्दोजहदको कुनै प्रश्नै छैन। प्रष्ट छ, प्रधानमन्त्रीको स्वास्थ्य अवस्था गम्भीर छ, त्यति हो कुरा।
अब म यो अर्को एउटा विशेष प्रश्नभित्र जोडिन्छु। तपाईँले धेरैचोटि ज्ञानेन्द्र शाहीको काम कर्तव्य त्यो भन्दा पनि उनले गरेको गतिविधि गलतै भए पनि उनी एउटा देशका लागि केही गर्छु भनेर हिँडेका युवा हुन्, उनलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने तपाईँले एक हिसाबले मिडियामा बोलेका पनि हो र आएको पनि हो। र उनलाई केही समय अगाडि चाहिँ उनले बोलेका अभिव्यक्तिप्रति मन नपरेर नेकपाका केही व्यक्तिहरूबाट चितवनमा घोचपेच भयो, उनलाई हानियो होइन, त्यो एउटा घटना थियो। तिनीमाथि फेरि अर्को एउटा त्यस्तो चाहिँ घटना घट्यो, उनी रहेकै एउटा संस्थाबाट उनलाई निकालियो। नेपालका लागि नेपाली अभियान भन्ने एउटा संस्था थियो, उनी त्यहाँबाट बहिष्कार भएका छन्। यी पाटोहरूले हेर्ने हो भने कतिपयले चाहिँ ज्ञानेन्द्र शाही गलत भएकै हुनाले ज्ञानेन्द्र शाहीलाई निकालियो त्यो संस्थाबाट भन्ने पनि छ। तपाईँले अगाडि नै आकलन गरेको यो विषय हो है, ज्ञानेन्द्र शाहीलाई कुन दिन त्यहाँबाट घोक्राउँछ भन्ने आकलन पनि गर्नुभएको थियो। यो आकलन पनि मिलेको छ। तपाईँले कुन पोइन्टबाट कुन पोइन्टमा टेकेर त्यो भन्नुभएको थियो र यो कसरी चाहिँ उनी आउट भए?
पहिलो कुरा त ज्ञानेन्द्र देशको लागि केही गरिरहेका अनि ज्ञानेन्द्रको त्यो पक्षलाई ब्याकिङ इत्यादि भन्ने कुरामा नै म आफ्नो भिन्न मत राख्न कसरी चाहन्छु भनेदेखि मैले त्यो भनेकै छैन। मैले भनेको कति मात्रै हो भने अहिलेको जुन बहुदलीय व्यवस्था छ, यो बहुदलीय व्यवस्थाले हिन्डुल र अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। हिन्डुल र अभिव्यक्तिका लागि ज्ञानेन्द्र शाही भन्ने व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन् भने तिनलाई चाहिँ ठाउँ ठाउँमा कुटपिट गर्नुपर्ने, दुत्कार्नुपर्ने, निषेध गर्नुपर्ने कुनै पनि कारण छैन। त्यो गरियो, त्यो सर्वथा अनुचित छ। मैले भनेको यति मात्रै हो। जहाँसम्म उनलाई त्यो सङ्गठनबाट बाहिर पारियो भन्ने छ, अब त्यो उनीहरूको आन्तरिक मामला हो। अब उनीहरूको सङ्गठनात्मक संरचना कस्तो थियो, अब हामीले देख्दाखेरि ज्ञानेन्द्र शाही त्यहाँ अस्वाभाविक तरिकाले विद्यमान थिए। किनभने ज्ञानेन्द्र शाहीभन्दा वरिष्ठतम व्यक्तिहरू सुरेन्द्र भण्डारी अथवा बालकृष्ण न्यौपाने, कतिलाई म चिन्दिनँ होला, उनीहरू पनि मैले देख्दा ज्ञानेन्द्र शाहीभन्दा धेरै नै वरिष्ठ व्यक्तिहरू थिए। त्यस्ता व्यक्ति हुँदाहुँदै बारम्बार ज्ञानेन्द्र शाहीको त्यहाँ नाम आउनु नै अस्वाभाविक थियो। अब अस्वाभाविक रूपमा कसैको उदय हुन्छ भने पतन पनि अस्वाभाविक रूपमा हुन्छ। मैले देखेको चाहिँ यति मात्रै हो, नत्र अर्काको सङ्गठनका बारेमा मैले योभन्दा बढी भन्नु न त उपयुक्त हुन्छ न त मसँग कुनै सूचना नै छ।
तर यो घाटा त उक्त संस्थालाई नै भयो नि होइन? एउटा सङ्गठन बनाएर हिँडेको त्यो सङ्गठनको टिमलाई अब त घाटा भन्ने सो त।
अनि त्यो त उनीहरूले नै विचार गर्ने कुरा हो नि, घाटा भयो कि नाफा भयो कि। किनभने हिजैदेखि ज्ञानेन्द्र शाहीलाई ठिक ठाउँमा राख्नु पर्थ्यो नि त। ज्ञानेन्द्र शाहीको जुन अभिव्यक्तिको तरिका थियो, कार्यशैली जुन उनको थियो, त्यो हामीले देख्दाखेरि चाहिँ अस्वाभाविक लाग्थ्यो। त्यो त त्यहाँको नेताले नै निर्कुल गर्न पर्ने कुरा थियो। अब अहिले फेरि म के भन्छु भने एउटा चाहिँ महत्त्वाकांक्षा लिएर हिँडेको युवालाई उनीहरूसँग केही कार्यगत कुरा मिलेन भन्दैमा यसरी चाहिँ निषेध गर्नु पनि ठुलो बहादुरी त हुँदैन। यो त उनीहरूले आफू विचार गर्नुपर्छ नि त। अब यसले त उनीहरूलाई त निश्चित रूपमा राम्रो त गर्दैन, कसैलाई पनि राम्रो गर्दैन। हामी राजनीतिलाई नजिकबाट हेर्नेहरूका लागि पनि यसले राम्रो सन्देश दिँदैन। किनभने अहिले जो सत्ताधारी तब्काहरू छन्, जो ज्यादै नै भ्रष्ट छन्, ज्यादै नै आत्मकेन्द्रित र स्वार्थी छन्, त्यस्ताहरूलाई एउटा प्रश्न उठाइरहेको आन्दोलनले बिचैमा यसरी विभिन्न पर्दाखेरि त त्यस्ता स्वार्थी तत्त्वहरूलाई नै लाभांश दिने भयो। त्यस्तो लाभांश दिने गरी यिनीहरूले किन लड्नु भिड्नु पर्ने? यसले कसैलाई पनि ठिक सन्देश दिँदैन। हामीले भन्न सक्ने कुरा त यो मात्रै हुन्छ। अब उनीहरू के गर्दै हिँड्छन्, कसो भन्दै हिँडिराखेका हुन्छन् भन्ने कुरा हाम्रो लागि त्यति चासोको विषय हुँदैन। खालि हामी
उनले लिपुलेखको विषयमा अलिकति पक्षी भएर बोल्दाखेरि जस्तो उनको संस्था चाहिँ भारत अलि बढी केन्द्रित रह्यो भन्ने तरिकाले पनि हेऱ्यो नि त,
अनि थाहा छैन नि त, अब हामीलाई थाहा छैन नि त, सूचना छैन नि त,
त्यो हिसाबले बाहिर त आएन,
होइन। अब आधिकारिक त थाहा छैन नि त, किनभने हामीले काल्पनिक कुरा भन्ने यहाँ जसलाई जे पनि भन्ने चलन छ नि त, होइन। जोसँग जोसँग भेट्यो त्यही भयो भन्ने छ, जोसँग बोल्यो त्यही भयो भन्ने छ। उनीहरूकै कार्यक्रममा एकचोटि शुभकामना दिन भनेर मै गएको थिएँ यो नयाँ बानेश्वरमा, सुरेन्द्र केसी त्यो अभियानको मान्छे भनिदिए। अब यस्ता लालबुचकहरूको त केही कमी छैन नि त, र यस्ताको चक्कर काट्न सकिँदैन नि त। हामीलाई चाहियो आधिकारिक डकुमेन्ट चाहियो, आधिकारिक प्रतिक्रियाहरू चाहिए। आधिकारिक प्रतिक्रिया भनेको के हो भने अब ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली भन्ने अभियानमा छैनन्। म सुन्दैछु भोलि उनको पत्रकार सम्मेलन छ, त्यहाँ उनले उनलाई निकालेको प्रकरणको बारेमा वा उनले नै सुरेन्द्र भण्डारीलाई निकालेको घोषणा गर्ने हुन् कि भोलि त्यहाँ, त्यस्तो चलन पनि छ हाम्रो देशमा।
किनभने नयाँ संस्था एउटै नाममा खुल्छ होइन।
होइन, हामी अनुशासनको विपरीत काम गरेको हुनाले बहुमत नेपालको लागि नेपालका अभियानका साथीहरूले बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीलाई निकालेका छौँ पनि त भन्न सक्छन्। त्यस्तो चलन पनि छ नि त यहाँ, उसले उसलाई निकाल्ने, उसले उसलाई निकाल्ने। त्यस कारण अहिले नै हामीले यो विषयलाई लिएर मत विभाजन गरेर अनि होलो होचो भन्नुपर्ने त्यस्तो बेला भएको छैन नि त। खालि हामीले बजारमा सुन्यौँ कि त्यहाँभित्र केही कलह भयो, ज्ञानेन्द्र शाही त्यहाँबाट निष्कासित गरिए। हामीले सुनेको त यति मात्रै छ। किन, कसरी, कहिले, त्यसको आधार के भन्नेमा त हामीसँग केही पनि सूचना छैन। पर्याप्त सूचना आइसकेपछि अनि हामी त्यसमा चाहिँ केही बोल्न सक्छौँ। अहिले नै बोलियो भने त अनि मान्छे फेरि हाँस्ने भए। प्रधानमन्त्रीको स्वास्थ्यको बारेमै त्यही हो नि त। प्रधानमन्त्रीको स्वास्थ्यको अवस्था एउटा होला, हामीले यहाँ कथा चाहिँ अर्को गरौँला, त्यसबाट कसरी हुन्छ त भन्ने कुरा हो।
अब अन्तिममा पनि छु, जस्तो तपाईँले केही आफ्ना भनाइहरू पनि व्यक्त गरिसक्नुभयो। कतिपय यो अहिले पछिल्लो समय चाहिँ अलिक बढी शङ्का बढ्ने त्यो बाटोहरू छ। जस्तो सीमाकै विषयमा हामी अन्तिममा यो सीमालाई अलिकति टुङ्ग्याउन, जस्तो सीमाको विषयमा अहिलेको सरकारले सरकारका व्यक्तिहरूबाट, विशेष व्यक्तिहरूबाट केही पनि प्रतिक्रिया नआउँदा यो विषय सेलाउने सम्भावना प्रबल भयो। अब सीमा जुन जुन मिचिएको सीमा थियो भारतकै हातमा कब्जामा हुने भयो भन्ने खालका आशंकाहरू छन्। यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
अनि यो त योभन्दा पहिला नै नेकपाका सुशील कोइरालाको क्याबिनेटमा परराष्ट्र मन्त्री रहेका महेन्द्रबहादुर पाण्डेले पदमा बहाल रहेकै अवस्थामा कालापानी महेन्द्रले दुई बाकस सुनमा बेचिसकेको भनेको छ। त्यसपछि यही नेपाल सरकारकै परराष्ट्रका सहसचिव यस्तै के भने उनले चाहिँ यो महेन्द्रको पालामा गइसकेको भनेको छ। अनि यो कालापानी भन्ने हाम्रो होइन भन्ने त उनीहरूले नै भनिसकेपछि जब हाम्रो नरहेको कालापानीलाई भारतले आफ्नो नक्सामा देखायो भने यो कहिले विषय हुन्छ र भने उनीहरूले त त्यो भनेर हिँडिरहेछन् त। केपी ओलीले नै मैले सुने यो कान्तिपुर कि कुन चाहिँ एउटा टिभीको अन्तर्वार्तामा मैले त यो कालापानी लिपुलेक भन्ने त कहिले पनि नेपालको नक्साभित्र पढेको थिएन भने अरे त। अनि आफ्नै प्रधानमन्त्री त्यस्तो भन्दै हिँड्ने, अनि परचक्रीको विभागले चाहिँ त्यसलाई आफ्नो नक्सामा पार्यो भन्ने कुरा कसरी विषयवस्तु बन्छ ल मलाई भनिदिनु त।
जुन अहिले आएको विषयवस्तुहरू छन्, अब यो सरकारले अहिले पछिल्लो समय यसलाई चाहिँ एक्सनको रूपमा नलिनु नै यही हो भन्ने तपाईँ
अनि एक्सनकै अवस्था केही छैन भनेको विगत 65 वर्षदेखि ती विषयहरू पारीको नक्सामा छन्। कालापानी कसको अधिकारमा छ भन्नु त? लिपुलेक कसको अधिकारमा छ? लिम्पियाधुरा कसको अधिकारमा छ? अहिले पनि कालापानी क्षेत्रको नेपालतर्फको 19 किलोमिटर क्षेत्रमा नेपाल सरकारको प्रेजेन्स छैन भन्ने छ।
अनि किन फर्काउँछु हाम्रो सीमाहरू हाम्रै देशमा फर्काउँछौँ भनेर प्रधानमन्त्रीले अब
त्यो त गोकुल बास्कोटालाई सोध्नु न बाबु, मलाई सोधेर त्यसको जवाब आउँछ। त्यो त गोकुल बास्कोटाहरूले भनेको छ, मैले त भनेको छैन। मैले त एउटै कुरा भनेको छ कि विगत 67 वर्षदेखि यी विवादास्पद क्षेत्रहरू भारतको प्रभुत्वमा छन्। भारतको प्रभुत्वमा भएका यी क्षेत्रलाई आफ्नो नयाँ नक्सामा उसले चाहिँ प्रकाशनमा ल्यायो। मैले बुझेको कुरा यति मात्रै छ। अब जहाँसम्म मैले भने परराष्ट्र मन्त्री, साबिक परराष्ट्र मन्त्रीको कुरा भने हालका परराष्ट्र सचिव नै हुनुपर्छ जसले चाहिँ यो महेन्द्रको पालामा गइसकेको भनेको छ। प्रधानमन्त्रीको त्यो अन्तर्वार्तामा आएको भनिएको विषयलाई पनि मैले उद्धरणमा ल्याएँ। यिनले नै चिक चिकन भनिराखेको छ कि यी क्षेत्रहरू चाहिँ हाम्रा छैनन्, उनीहरूका छन्। हामीले जब यो भनिराखेका छौँ भने अनि परचक्रीले हाम्रो भन्यो भने यो कसरी विषय बन्यो मैले यो बुझिरहेको छैन। कि वास्तविकतामा आउनु पर्यो, किनभने यो अहिलेको सरकारले कालापानी सुम्पेको पनि होइन, लिपुलेकको कुरा पनि अहिलेको सरकारले सुम्पेको त होइन। 2011 सालदेखि लिपुलेकलाई चाहिँ चाइना र इन्डियाले डिल गर्ने गरेका रहेछन्। बिचमा पटक पटक इन्डिया र चाइनाको बिचमा लिपुलेकलाई लिएर विषय बनिराखेको छ। तपाईँहरूको प्रतिक्रिया के छ भनेर नेपाल सरकारलाई सोधेको रहेछ। नेपाल सरकारले जहिले पनि मुन्टो निहुर्याएर यसमा केही पनि प्रतिक्रिया नदिएको भन्ने त्यति बेला नापी विभागका महानिर्देशक पुण्य ओली भन्नेको प्रतिक्रिया मैले हिजो पत्रिकामा पढिराखेको थिएँ। भन्ने बेलामा कहिल्यै पनि आफ्नो अस्तित्व बोध नगर्ने, आफ्नो भूमिका पुरा नगर्ने, अनि जब कुरा बितिसक्छ अनि यस प्रकारको क्रिया प्रतिक्रिया दिँदै हिँड्नेको के अर्थ हुन्छ मैले केही पनि बुझेँ। किन यस्तो भनेर हिँड्छ नि म केही पनि बुझ्दिनँ के। उसले भनिराखेको छ चाइनाले यही जो मोदीको भ्रमणपछि जो लिपुलेक विषयमा नेपाली राजनीतिक बजारमा प्रतिक्रियाहरू आयो त्यो बेला चाइनाले नै भनिरहेको थियो यो इन्डिया र नेपालले मिलेर यस विषयमा केही कुराहरू गर्छन् भनेदेखि हामीलाई यसमा केही पनि भन्नु छैन भनिरहेछ। अब यहाँ नेपालीहरू चाहिँ चिनिया दूतावास घेर्न जान्छन्, एक थरी इन्डियन दूतावास घेर्न जान्छन्। घेर्नु पर्ने त सिंहदरबार हो नि त। सिंहदरबारको उदासीनताले आज हाम्रो सिमाना गुमेको छ नि त। सेनाको काम भनेको त सिमानाको रक्षा गर्ने होइन, अनि सेनाले चाहिँ सिमानाको रक्षा गर्दैन भने अनि त्यसको जिम्मेवारी कसको टाउकोमा जान्छ त? अब सेनाको भनाइ के छ भने हामी त अराएको मात्रै गर्ने हौँ, सरकारले हामीलाई अराएको छैन, सिमानाको विषय हामीलाई थाहा छैन भने जस्तो। त्यही पनि औपचारिकता नेपाली सेनाको केही पनि कुरा आइरहेको छैन। अब खालि उनीहरूले के भनिरहेछन् भने जम्मू काश्मीरको विषयलाई लिएर हामीले चाहिँ नयाँ नक्सा जारी गरेका हौँ, यो नक्सा चाहिँ कुनै नयाँ होइन, लामो समयदेखि जे भारतको नक्सा हो त्यही नक्सा मात्रै यहाँ नै पुनर्प्रकाशित गरिएको भनेर भारत पक्षले चाहिँ स्पष्टीकरण दिइराखेको छ। अब यसमा चाहिँ रुने कराउने कुरा के छ त? पुरा इतिहासको चाहिँ जो अहिले मैले भने त्यो कुराको चाहिँ एकचोटि हामी आत्मसमीक्षा गरौँ। जस्तो भारतका नेपालमा राजदूत रहिसकेका भारतका विदेश सचिव श्याम शरणले चाहिँ यही नेपालकै एउटा कुनै पत्रिकामा चाहिँ एउटा अनुदित लेख मैले पनि पढेको थिएँ र त्यहाँ उनले यो यस्तो भौगोलिक राष्ट्रवादको कुरा गर्ने कुरा तिमीहरूको लागि आत्मघाती हुन्छ भनेर धम्क्याइराखेको छ। यिनीहरू थरर काँपिराखेका छन् यहाँ। अब यिनका यहाँका नक्कली बुद्धिजीवीहरू काल्पनिक कुरा गरेर कालापानीको लिपुलेखको हामीसँग प्रमाण छ भनिरहेछन्। यो प्रमाण त्यसो भने प्रमाण भएन भने यो घुम्छ त? यो प्रमाण छ छैनको कुरा होइन। यो के कुराको भने हाम्रो चाहिँ उदासीनताको कारणले यो स्थिति आइरहेछ। किन हामीले बेलामा जस्तो कारगिलमा यस्तै खालको घटना भयो, त्यहाँ कारगिलमा यस्तो घटना तत्काल भारतले चाहिँ हवाई हमला गर्यो र त्यो क्षेत्रलाई चाहिँ आफ्नो बनाएर छोड्यो। 67 वर्षदेखि हाम्रो क्षेत्रमा विदेशी सेना बसिरहेछ, यिनीहरू रमिताएर बसिरहेछ। अनेकचोटिका चाहिँ वार्ता प्रक्रियाहरूमा आफ्नो विषयलाई यिनीहरूले स्ट्रङली राखी छोडेका छैनन्। चाइना सरकारले सोद्धाखेरि पनि यिनीहरूले यसमा बोलिराखेका छैनन्, जवाफ दिइराखेका छैनन्। परिणाम हाम्रो सिमाना चाहिँ गुमिराखेको छ। सत्य त यति हो। योभन्दा परतिरको कुरा त खालि प्रचारबाजी मात्रै हो र सस्तो प्रचारबाजीले कुनै पनि देशको राष्ट्रियता सुदृढ हुन सक्दैन। यो कुरा नेपालीहरूले बुझ्नु जरुरी छ। कहिलेसम्म मूर्ख भएर हामीले समय गुजार्ने हो? यी जम्मै अहिले जुन राष्ट्रवादको कुरा गर्छन्, सिमाना के के जाति भनेर हिँड्छन्, यी जम्मै हिजो त्यो ठाउँमा रहेका एथोरिटीहरू होइनन्। त्यही ठाउँमा सिडिओ भएर बसेका व्यक्तिहरू, त्यही नापी विभागमा डाइरेक्टर भएर बसेका व्यक्तिहरू के हेरेर बसेका थिए त? हिजो चाहिँ सुतेर बस्ने अनि अहिले राष्ट्रवादको प्रलाप गर्ने त्यो काल्पनिक कुरा हुँदैन त्यो। त्यसैले यस्तो कुरा तिमीहरू गर्दै हिँड्यो भनेदेखि चाहिँ आत्मघाती हुन्छ है भनिरहेको छ श्याम शरणले। हाम्रो नेपाल सरकारका पनि ठुल्ठुला हाकिमहरू, परराष्ट्र सचिवहरू श्याम शरण जस्ता यहाँ छैनन् होला त? कत्रा कत्रा किताब लेखेर हिँड्छन् त। श्याम शरणको जस्तो एउटा लेख यिनीहरू किन लेख्न सक्दैनन्? लेखे हुन्छ नि त श्याम शरणकै जस्तो हो। यसले गर्दा हाम्रो राष्ट्रियता चाहिँ कमजोर भएर गइराखेको छ। यो ठाउँमा विषयलाई हामीले केन्द्रित गऱ्यौँ भने केही सुसूचित पनि हुन्छ, केही ज्ञानवर्धक पनि हुन्छ, होइन? हावा र काल्पनिक कुरा गर्दै हिँड्ने हो भने त विषय अझ चाहिँ असरल पर्छ। तल सुसूचितको सट्टा मानिसहरू कुसूचित हुन्छन्। कुसूचित गर्ने त काम हाम्रो होइन नि त। मेरो विचारमा यहाँ हामीले विषयलाई केन्द्रित गरेर परिणामदायी वार्ता, परिणामदायी लेख रचना यो गर्नु राम्रो हुन्छ। अरू सबै बोगस कुरा हुन्छ, त्यसको मैले लेख्दा कुनै अर्थ छैन।
धेरै धेरै।
ल हस्, धन्यवाद।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।